कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
पसल भन्दा त गाई आनन्द छ। यो गाई गोठमा दिए पनि अरूलाई त गनाउँछ भनेको, यो गनाउने त हाम्रो त रोग हराउँछ। तरकारी खेती भन्दा गाई पाल्ने त जिउ आफै त शरीरको लागि राम्रै, स्वास्थ्य राम्रै हुन्छ। यो तरकारी खेती गरेको, तरकारी खेती मात्र गरे अनि भेसाक हाल्ने बेला त के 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 हाल्नुपर्छ। यहाँ त मास्क हालेपछि त गनाउँछ हैन, यहाँ त गोबर गनाउनेलाई बिफाइरो केही छैन। त्यस्तो भएर गाई मनपर्छ।
अरूको निम्ति गनाउने गाई र गाईको गोबर गौरीलाई मन पर्छ। गाईगोठको धन्दासँगै अन्य काम गर्दा शारीरिक व्यायाम भई आफ्नो स्वास्थ्यमा समेत फाइदा पुग्छ, शरीर स्वस्थ रहन्छ। त्यही भएर पनि गौरीलाई अन्य पेसाभन्दा गाई मनपर्छ र यो पेसामा निकै आनन्द मिल्छ। किनकि आज गौरी र उहाँको परिवार सामाजिक र आर्थिक हिसाबले जुन उचाइमा पुग्नु भएको छ त्यसको पछाडि यिनै गाईहरूको योगदान ठूलो रहेको छ। विगतका दिनमा परिवार पाल्न र घर व्यवहार सञ्चालन गर्न निकै कठिन भएको अवस्थामा यिनै गाईहरूको साथ र सहयोग महत्त्वपूर्ण थियो। त्यही भएर गौरीलाई गाई खुबै मनपर्छ। आजको कार्यक्रममा हामी ललितपुर हरिसिद्धिकी गौरी महर्जनको गौरी कृषि फार्मको उद्यमशीलतालाई प्रस्तुत गर्न गइरहेका छौँ। पिता पुर्खाहरूले एक दुईवटा गाई पालन गर्दै आइरहेको भए पनि गाई पालन गर्ने ठाउँको अभाव भएपछि गौरीले केही समय गाई पालन गर्न छोड्नुभयो। त्यसपछि गौरीका श्रीमान शिवराम महर्जनले ललितपुरकै विभिन्न गाउँघरहरूको दुध सङ्कलन गरी काठमाडौँका ठूला सहरहरूमा बिक्री गर्ने काम लामो समयसम्म गर्नुभयो। यसबाट पारिवारिक खर्च धान्न गाह्रो भएपछि परिवारको सल्लाह र बजारमा शुद्ध दुधको माग बढेसँगै आफूसँग भएका केही गाईहरू र तिनीहरूबाट जन्मिएका बाछा बाछीहरूलाई हुर्काउँदै 2071 सालबाट व्यावसायिक गाई पालनको सुरुवात गर्नुभएको छ। हाल उहाँको गोठमा रहर लाग्दा उन्नत जातका 16वटा गाई र बाछा बाछीहरू रहेका छन्।
पहिला यो के गर्ने त काम साम छैन, अनि लामाहरूलाई ऊन ल्याएर ऊन बाट्ने, अलिअलि पैसा आउने, अनि बच्चालाई त यो खाने यो खाने भनेर अनि उसले अलिअलि खानेलाई दिन्छ। अनि बुढालाई त पहिलादेखि दुध जमेर दुध बेच्नु जाने। दुध भेटेको कति सालमा भनेको ठुल छोरा 44 सालमा जन्मेको, योभन्दा 2-3 अगाडि यो दुधको काम गरेको हो। अनि दुधको काम गर्दा गर्दा त अनि छोरा त सानो सानो भए पनि घरैमै गाई पालेको नि। डमेटारको चौरासीको टपखेलको ल्याउने होइन, अनि सबै घरमा थोपारेर राख्ने, अनि गागरमा लाने, अनि त्यही बेच्ने। पहिला त्यो काम गरे। त्यो काम गर्दा गर्दा अनि पछि घर एउटा दुईवटा पालेको, अनि 71 सालमा फार्मै खोलेको। अनि ठुलो छोरालाई पनि मा अरू काम नगर्ने बरु गाई फार्मै गर्ने भनेको यो पुरानो त्यहीँ पालेको। पहिला गाई किनेर ल्याएको बेला एउटा किनेर ल्याएको, अनि भुइँचालो आयो, अनि पछि दुईवटा किनेर ल्याएको, दुईवटा गाई किनेर ल्याएको त उसकै बच्चा मात्रै, अरू त होइन। यो किनेर ल्याएको गाई एउटै छैन यहाँ त, यहीँ फार्मै हुर्केको गाई मात्रै छ।
आफ्नै भाइबाट प्रेरित भएर यो व्यवसायको सुरुवात गर्नुभएको गौरीले आफ्ना गोठमा रहेका 16वटा गाईहरूमध्ये हाल 7वटा गाईहरूबाट दैनिक 60 देखि 70 लिटर दुध उत्पादन हुन्छ। यहाँ उत्पादित दुध प्रति लिटर 120 का दरले केही परिमाणमा घरैबाट र अन्य दुध हरिसिद्धि वरिपरि घर घरमा लगेर बिक्री गर्ने गरिएको छ।
मलाई त्यहीँ त पहिला त भाइले गाई पालेको, दिदी अर्को काम गर्नु पर्दैन, अनि यो गाईले त यी गर्ने बेला डाक्टरलाई बोलाएपछि डाक्टर आउँछ। पहिला पहिला जस्तो गाई तानेर डमेटारमा चौरासी कहाँ कहाँ बगर खोज्नु जानु पर्दैन। अहिले त फोन मात्र गरेको हुन्छ भनेको भाइलाई पनि भनेको, अनि छोरालाई पनि हुन्छ आमा अर्को काम नगर्ने बरु गाई पाल्ने भनेर ल भनेर गाई पालेको। गाई पालेपछि त अर्काको कुरा पनि काट्नु पर्दैन होइन। यहाँ त खायो अनि दिउँसोमा घाम भए पनि निन्द्रा आए पनि एकछिन सुत्ने, अनि बिहान अलिकति चाँडै उठ्नुपर्छ। दुध त दिन्छ दिन्छ, दुध त अहिले त यो केही खाएको छैन, भर्खर भर्खरको अहिले त 9 लिटर 9.5सम्म आएको छ होइन। सबैको हुन्छ 30-35 लिटर हुन्छ बिहानको मात्रै, अनि जम्मा भए पनि त 60-70 लिटर। धेरै दिए पनि पैसा मात्र घाममा आउने होइन, अनि पैसा कमी हुन्छ। अनि घर घरमा दिए पनि लिटरको 120-20 नै दिने, अनि घरमा दिनेलाई आफै धेरै फाइदा हुन्छ।
व्यवसायी गौरीले व्यावसायिक गाई पालनसँगै 5.5 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती पनि गर्नुभएको छ। यसबाट उहाँको गोठबाट उत्पादन भएको गोबर मलको पनि सही सदुपयोग हुनुको साथै गोबर मल र तरकारी खेतीबाट थप आम्दानी समेत भएको छ। यसको लागि उहाँले 4 जना ज्यामीहरूको समेत व्यवस्था गर्नुभएको छ।
पहिला त गाई मात्र पालेको, अनि गाई पालेर मल पानी किन्नु पर्दैन भनेको, अनि उताको खेत भाडामा ल्याएको, जग्गा भाडामा ल्याएको। कति चार रोपनी भन्दा बढी होला। यो सुट यो 1 रोपनी हाम्रो दाजुभाइ 4 जनाकै सबै हामीले गरेको। अहिले त बोरी भर्खर भर्खर सानो सानो छ, गोरबेर पनि सानै छ। कहिले साग पनि हाल्ने, साग पनि हालेको छैन, बकुला पनि अस्ति सिज्यो। झ्यामी त 3-4 जना छ। यो गाईलाई त हामीलाई 3 जना मात्रै गर्ने। अहिले कहिले कहिले त यो झ्यामीलाई त दुध दुहुने बेला त ढिलो भए त्यस्तो काम भए पनि दुनेर आउँछ, एकजनालाई मात्र दुनेर आउँछ। गोबर मल त अहिले त खेती गरेकोलाई उठाउने आउने, कुनै कुनै गाडीमै लान्छ। समस्या त समस्या छ। यहाँ त गाउँको तरकारी बेच्ने जाने बेला त किन्दैन, आफै त्यसै लिनु जस्तो लागेको छ, अनि त बेच्न गएकै छैन। यहाँ लिन आउने मान्छेलाई दिने, अनि दुध पुऱ्याउने गएको बेला त तरकारी खेतीमा यो चौधर ग्रुपमा यो बुढालाई अलि अलि लान्छ, अलि अलि यहीँ लिन आउने, ठेकदारले उठाउने, ठेकदारले उठाए पनि पैसा घट्छ, आफै बेचे पनि त बढी आउँछ।
13 वर्ष अगाडि स्थानीय सहकारी संस्थाबाट सहुलियत दरमा ऋण लिएर सुरुवात गर्नुभएको कृषि व्यवसायमा अहिले आएर आहा भन्ने तरकारी खेती र गोठमा रहेका हेर्दै आकर्षक, हृष्टपुष्ट र खाइलाग्दा पशुवस्तुहरूले झल्काउँछ गौरी र उहाँको परिवारको मेहनत कति तारिफ योग्य छ भनेर। यसो हुनुको पछाडि उहाँहरूले पशुवस्तुलाई उचित रूपमा व्यवस्था गरिएको दाना, पानी, घाँस र उहाँहरूको कडा परिश्रम प्रमुख रहेको छ।
लगान त लाग्छ नि, 2-3 लाखलै पुग्दैन। यो बनाउने बेला माटो राख्यो, सिमन्टी सबै ल्याउनु बेला त 3 लाख जस्तो गयो यो। अनि त्यस्तो भए पनि यो गाई किन्नलाई पैसा पुगेन, अनि यो सहकारबाट ल्याएको 40-40 हजार त ब्याजै तिर्नु पर्दैन। अनि गाई किन्ने बेला त कहिले लाख त्यस्तो त्यस्तो ल्याउने, अनि यो लाख लाख त दुईचोटि ल्यायो। कान्छो छोरो विदेश जाने बेला 5 लाख दियो, ब्याज मात्र तिरेको, केही ढिटो राख्नु पर्दैन। म सदस्य बनाएको त्यस्तो बनाएर ढिटो राख्नु पर्दैन। अरू अरूलाई त 1 लाखभन्दा बढी पैसा लिए पनि 1 लाख भए पनि ढिटो राख्नुपर्छ। हामीले त ढिटो साटो केही राखेको छैन। मनासुल सरकारबाट पैसा ल्याएर अनि गाई किनेको, अनि गाई किनेको दुध दुन्दा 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 यो दुध बेचेर पैसा आएर अनि यहाँ त तिरेको। यो घाँस त यहीँ खेत खेतमै टन्नै छ। अनि भुसा ल्याउने भएर तराईमा ल्याउने कि कहाँबाट ल्याउने, यो गाडीमा ठुलो गाडीमा ल्याउने, यो लिने। अनि पराल त यहाँ यहाँ त अलि अलि थारो पराल खानेलाई बिहान एक एक मुठा यति यति मात्र खाने, अनि दिउँसो भुसै खाने। बिहान चाहिँ 9 बजे 10 बजे एकचोटि पनि भुसै खुवाउने, अनि पछि 3 बजे 4 बजे भुसै खुवाउने।
दाना सबै पानी सबै मिसाएर खुवाउने। अनि बेलुका सुत्ने बेला त घाँस अलिअलि नदिए पनि गाई कराउने कराउने कराउने।
अनि घाँस चाहिँ कस्तो घाँस दिनुहुन्छ?
घाँस त ऊ त्यस्तो यो काबुलको पात पनि छ। अनि अस्ति त उता त 1.5 रोपनी त घाँसै छोडेको छ, जै घाँस। यो बिउ त निकालेको छ, ऊ एक बोरा बिउ निकालिसक्यो। पोहोर साल त बिउ छैन, बिउ छैन भएर ऊ धपखेलबाट ल्याएको।
पारिवारिक वातावरणमा गरिएको गाई पालन र तरकारी खेतीमा गोठको सरसफाईदेखि दानापानी र दुध दुहुने, बिक्री वितरण गर्ने काममा 3 जना परिवारका सदस्यहरू दिनरात तदारुकताका साथ खटिनुहुन्छ। व्यवसायलाई सफल र सहज बनाउनको लागि श्रीमान शिवराम महर्जन र जेठो छोराको साथ, सहयोग र हौसलाले व्यवसायको उचाइलाई माथि पुर्याएको छ।
श्रीमानलाई गोबर सोचाउने, अनि धेरै त गोबर सोचाउने, अनि गाई गोठमा अगाडि सफा गर्ने, गाईले यो भुसा हाल्ने बेला काम गर्ने, त्यसै त्यसै। अनि बुढालाई त दुध दुहुनेको छैन, पहिला पहिला त दुहुनेछ, अहिले त 2 वर्षभन्दा बढी भइसक्यो नदुहुनेको। छोरालाई मोटरसाइकलमा लाने, अनि बुढालाई साइकलमा लाने, बुढालाई प्याक प्याक गरेर लाने, अनि बाबुलाई प्याक गरेको अलिकति लाने, अनि घागुरमै बोकेर लाने, अनि मना मनामा नापेर दिन्छ छोरालाई। अनि तरकारीलाई काम गर्छ, ट्र्याक्टर जोत्छ, जहाँ भए पनि काम गर्छ। मल बोकेर यो गर्ने बेला त मल पनि बोक्छ, यहाँ ट्र्याक्टर जोत्ने बेला ट्र्याक्टर पनि जोत्छ, खेतमा काम गर्ने बेला यो पनि गर्ने। म घाँस काट्छु, घाँस काटेको पनि बोकेर ल्याउने, सबैलाई त छोरालाई ल्याउँछु, कहिले कहिले मात्र म बोकेर ल्याउँछु। गोठमा गर्ने यो गाईले त भुसा दिने बेला त खाना दिने बेला घाँस पनि दिने, अनि छोरालाई बेलुका ढोर दुहुने, ढोर सकेर अनि नाति ल्याउने, नातिलाई घर जाने भन्छ, ल जाऊ जाऊ म घाँस दिन्छु, यो सफा गरेर घाँस दिन्छु भनेको। अनि बुढालाई सफा गोबर सबै सफा गर्छु म, अनि घाँस सास काट्छ, अनि घाँस दिए पनि त गाईले खाने, अनि सबै सुत्छ। यो घाँस नदिएसम्म कराउने कराउने कराउने।
गाई पालन गरिरहँदा बेला बेलामा पशु वस्तुहरूमा गाई बिरामी हुने र अन्य समस्याहरू पनि आउने गर्दछन्। यसको लागि गौरीले उपचारको व्यवस्थासँगै पशु बिमा समेत गर्नुभएको छ।
गाई बिरामी त हुन्छ। हिजो अस्ति 7 गते मात्रै यो डाक्टर बोलाएको नि, के भएको के भएको, 3 बजेसम्म खाना खाएको, भुसा खाएको होइन, अनि खाएर सुतेको गाई उठ्न सकेन। अनि दुधै दुहुनलाई के गर्नु के गर्नु, अहिले फोन गरेको, डाक्टरलाई फोन गरेको, डाक्टर पनि छिटै आयो, छिटै आयो। अनि पानी बोतल 3टा भरेको, 3टा भरेपछि अनि गाई डाक्टरले गाई उठेर अनि दुध दुहुनेको। बिमा गरेको छ, सबैको गरेको छ। अहिले त ऊ यो भर्खर भर्खरको दुईटालाई मात्र गरेको छैन, यहाँ पेट बोकेको हो सबैले टप हालिसक्यो। सबैले टप हालेर अनि मात्र आनन्द भयो। अनि एउटा गाईलाई पहिला पाल्ने बेला किनेर ल्याएको 40,000को गाई, यहाँ त गाई ब्यायो है, गाई ब्यायो 6 दिन भयो, 6 दिन भयो। बिहान सुरु सुरु आएर घाममा बसेको गाई घाममा आएर बस्यो, बसेको भित्र लानलाई गाह्रो भयो, यो गाई के भयो के भयो भनेको। अनि बल्ल बल्ल उठेर भित्र लगेको गाई मर्यो। यो गाई मरेको बेला त बिमा पनि सक्यो, बिमा पनि सक्यो, पैसा निकाल्ने छैन।
यो व्यवसाय गरिरहँदा राज्यका निकायहरूबाट केही कृषिजन्य सामग्रीहरू र अन्य सहयोग समेत प्राप्त गर्नुभएको व्यवसायी महर्जनले आगामी दिनहरूमा पनि मिनी टिलर, गोबर ग्यास प्लान्ट लगायतका कृषिजन्य सामग्रीहरू उपलब्ध गराइदिनको लागि सरकार समक्ष अनुरोध गर्नुहुन्छ। यस्ता प्रकारका अनुदानले गौरीलाई व्यवसाय सञ्चालनमा सहयोग पुगेको छ।
सानो ट्र्याक्टर एउटा मागेको सरहरूलाई, अनि दुध दुहुने मेसिन एउटा, अनि गोबर ग्यास एउटा, अनि गाईलाई मकै पिन्ने मेसिन एउटा। अनि यो मेसिनलाई त यताको धान कुट्ने, उताको मकै पिन्ने, यो मिसिन एउटा मागेको।
आफूले सकुन्जेल यही व्यवसायलाई निरन्तरता दिने, नसकेमा आफ्ना छोरालाई हस्तान्तरण गर्ने सोच राख्नु भएको व्यवसायी गौरीले मासिक 2 देखि 3 लाखसम्मको दुध मात्र बिक्री गर्नुहुन्छ। यसबाट आफ्नो घर परिवार सञ्चालन गर्न, नातिको पढाइ लेखाइमा खर्च गर्नको साथै केही जग्गा समेत जोड्न सफल हुनुभएको छ। साथै 4 जनालाई रोजगार समेत दिनुभएको छ। गाई पालन र तरकारी खेती गरेपछि उहाँलाई स्थानीय ललितपुर महानगरपालिकाले आयोजना गरेको जिल्ला स्तरीय कृषक भ्रमणमा समेत सहभागी भई विभिन्न जिल्लामा घुम्ने अवसर पाउनु भएको छ। यसबाट गौरी र उहाँको परिवार समेत खुसी रहेको बताउनुहुन्छ।
सक्छ भनेको मात्र गर्ने, नसके पनि छोरालाई विचार गर्ने। अनि तरकारीलाई मलाई गर्ने सकेन, ज्यामी राखेको, दुईवटा तिनवटा ज्यामी राखेको, उसलाई औषध हाल्नुपर्छ कि गोर्नुपर्छ कि यो डोरी लाउनेलाई उसले लाउँछ। मलाई त यो घरबारमा केही गरेको छैन। यो ज्यामीहरूलाई जिम्मेवारै उसलाई दिने। पहिला त खाना एक छाक खानेलाई त गाह्रो भयो, अहिले त के मनपर्छ, यहाँ त फलफुल मनपर्छ कि के मनपर्छ, आफै खल्तीमा पैसा छ, जहाँ भए पनि किनेर गप्प खाने। खुसी पनि राख्छ, रमाइलो पनि राख्छ, खानु पनि पायो, कहिले कहिले घुम्नु पनि पायो। अस्ति त यो गाईको 5 दिन घुमेर आएको नि, रमाइलो पनि लाग्यो, राम्रो पनि लाग्यो, घुम्नु पनि पायो होइन। आफैको खर्च पानी 5 रुपियाँ खर्च गर्नु पर्दैन।
पहिलाको भन्दा चाहिँ अहिले धेरै सुविधा भएछ। अब छोराले चाहिँ बाहिर पठाउने यही गाईको लागि नै हो। सबै चाहिँ ठिकै छ। अब नातिलाई चाहिँ फिस तिर्ने, घरको परिवारलाई चाहिँ सबै चाहिँ खर्च गर्नलाई चाहिँ गरेर अलिअलि चाहिँ महिनाको चाहिँ 20-30 हजार चाहिँ त्यो स्टक राख्न सक्छ। त्यति नै जग्गा किने घर बनायो खोलाको पारीमा।
स्थानीय स्तरमा पनि पशुपालन र कृषि व्यवसाय गरेर पारिवारिक र अन्यलाई पनि रोजगार दिन सकिन्छ। त्यसको लागि त अथक परिश्रमसँगै मेहनत र लगनशीलताको आवश्यकता पर्दछ। लामो परिश्रमपछि मिलेको सफलताले पक्कै पनि खुसी र सन्तुष्टि दिन सक्छ भन्ने उदाहरण हुनुहुन्छ हरिसिद्धि ललितपुरकी गौरी महर्जन र उहाँको परिवार।